पहाडको काखमा छौँ सुन्दर हिमाल पहाड, हजुर हाम्रै स्वतन्त्रता समावेशी आधार। आवाजमा लोकतन्त्र सूचनाको साथ, मनोरञ्जन भित्र पनि हजुर हाम्रै बात। हजुरको रेडियो 102.1 मेगाहर्ज।
Can we go on this walk together throughout life? Taking the mountains of Kilimanjaro.
हजुरको आवाज, हजुरको साथी हो हजुरको रेडियो 102.1 मेगाहर्ज। नमस्ते, नमस्कार अनि स्वागत छ कार्यक्रम टप अफ the पपको पर्खाइमा रहनुभएका तपाईँ तमाम तमाम श्रोता मनहरूमा। म श्रीराज महत कार्यक्रम टप अफ the पपको साथमा तपाईँमा आज उपस्थित भइसकेको छु। कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, आशा छ अब हामीसँगै रम्नुहुनेछ। लगभग 40 मिनट हामीसँगै रम्नुहुनेछ, रमाउनुहुनेछ, साथसाथै झुम्नुहुनेछ, नाच्नुहुनेछ, रमाइलो गर्नेछौँ है। अबको बसाइमा रेडियो ठुलो पार्नुहोस्, रमाइलो रमाइलो गीत, तपाईँकै रोजाइका गीत बजाउनेछौँ होइन। सुरुमै जानकारी गराएँ मैले, आजको बसाइरहेको छ तपाईँहरूकै रोजाइमा रहेका गीतहरू सुनाउने होइन, बजाउने छौँ। त्यही भएर फोन गर्न सक्नुहुन्छ 048 40 00 26 को माध्यम भएर आउनुहोस्, फोन गर्नुहोस् है। त्यस्तै जसको फोन लाग्दैन म्यासेज गर्ने तरिका रहेको छ। मोबाइलको म्यासेज बक्समा जानुहोस्, HKR लेख्नुहोस्, एक स्पेस दिनुहोस्, कार्यक्रम टप अफ the पपको छोटो रूप टिपी लेखेर एक स्पेस दिएर तपाईँले भनौँ न आफ्नो नाम ठेगाना लेख्नुहोस्। त्यसपछि साथीभाइ आफन्तलाई सम्झन मन लागेको छ भने पनि उहाँहरूको नाम लेखेर 31001 मा पठाउनुहोस्, तपाईँको म्यासेज प्राप्त हुनेछ। सुरुमै तपाईँलाई जानकारी दिएँ, फटाफट फोन गर्नुहोस् है। तपाईँ यति बेला रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्ज सुन्दै हुनुहुन्छ। तपाईँले हामीलाई विभिन्न माध्यमद्वारा सुनिराख्नु भएको छ। हजुरको रेडियो 102.1 मेगाहर्जको फेसबुक अडियो लाइभमा पनि छौँ। फेसबुक अडियो लाइभबाट पनि सुन्न सक्नुहुन्छ, सुनिराख्नु भएको छ भन्ने आशा लिएको छु। त्यस्तै हाम्रो पात्रोमा जानुहोस्, हाम्रो पात्रोमा हजुरको रेडियो सर्च गर्नुहोस्। हजुरको रेडियो सर्च गरिसकेपछि तपाईँले त्यसद्वारा पनि सुन्न सक्नुहुन्छ। हजुरको एप डाउनलोड गर्नुहोस् प्ले स्टोरमा गएर, त्यसद्वारा पनि सुन्न सक्नुहुन्छ। त्यस्तै अर्को भनेको हजुरको रेडियोको युट्युब च्यानल रहेको छ। तपाईँले हामीले हाल्नेछौँ, त्यहाँ प्रोग्राम हालिरहेका हुन्छौँ, रेडियोबाट प्रसारण भएका कार्यक्रमहरू त्यहाँ हाल्ने गरेका छौँ, त्यसद्वारा पनि तपाईँले सुन्न सक्नुहुन्छ। हजुरको रेडियो युट्युब च्यानल होइन रहेको छ। त्यस्तै तपाईँले www.hazurkoradio.org.np मा लगइन गरेर तपाईँले विश्वको जुनसुकै कुनामा रहेर पनि जहाँ नेटको पहुँच छ त्यसद्वारा पनि तपाईँले हामीलाई सुन्न सक्नुहुन्छ। सुनिराख्नु भएको छ भन्ने आशा लिएको छु। रमाइलो गर्नुपर्छ है, आजको बसाइ एकदम रमाइलो पाराले भनौँ न सधैँ रमाइलो गर्नुपर्छ। जे होस् अहिले रमाइलो गरौँ, अबको लगभग हामीसँगै रम्नुहोला, रमाइलो गर्नुहोला, रेडियो ठुलो पार्नुहोला, साथसाथै एकदम रमाइलो रमाइलो गीत बजाउनेछौँ। खाना खाने तर्खरमा हुनुहुन्छ होला, खाना खाँदै हुनुहुन्छ होला, कोही कोही खाना खाइवरी मेलापातमा जाने तर्खर गर्दै हुनुहुन्छ होला, कोही होइन हामीलाई विभिन्न व्यापार व्यवसाय गर्दै सुन्दै हुनुहुन्छ होला, बाटोमा हिँड्दै सुन्दै हुनुहुन्छ होला कोही होइन, अनि भनौँ न यस्तै यस्तै गर्दै सुनिराख्नु भएको छ होला। जहाँ बसेर, जहाँ जस्तो अवस्थामा बसेर सुनिराख्नु भएको छ, रहेर सुनिराख्नु भएको छ, आशा छ रम्नुहुनेछ है। किनकि जो नियमित श्रोता छ हुनुहुन्छ उहाँलाई त थाहा छ के गर्नुपर्छ भन्ने। जो नियमित श्रोता हुनुहुन्न उहाँलाई पनि मैले सुरुमै भनिसकेँ, हामी हप्ताको 6 दिन आउँछौँ, यही समयमा आउनेछौँ, आइरहेका छौँ। यो फरक बार फरक फरक प्रस्तुतिका साथ आउने गर्दछौँ। आज शुक्रबारको बसाइरहेको छ, तपाईँसँगै कुराकानी गर्नेछौँ, तपाईँले नै रोजाइमा पार्नुभएका गीतहरू बजाउनेछौँ। त्यही भएर फोन गर्नुहोस् भनिहालेँ है। हामीले अन्य बेलामा हाम्रा रोजाइका मात्र गीतहरू हुन्थे, कस्तो कस्तो गीत बजाउँछ यसले त, मैले यस्तो सुन्न चाहेको थिएँ भन्ने पनि हुन्छ होला नि त तपाईँहरूलाई होइन। त्यही भएर आज तपाईँले रोज्न सक्नुहुन्छ, फटाफट फोन गर्नुहोस् है। सुरुमा चाहिँ मेरै रोजाइको गीत होइन, सुरुमा एकदम रमाइलो गीत रहेको छ, डाँडैमा मेला लागेछ भन्ने है। खासै गाउन त आउँदैन, स्वर पनि राम्रो छैन होइन।
स्काई ब्यान्डको आवाजमा होइन, स्काई ब्यान्डको गीत रहेको छ, डाँडैमा मेला लागेछ कान्छीले बोलाइराखेछ होइन, गाउँमा मेला लागेछ दसैँले बोलाइराखेको छ भन्ने रहेछ यो चाहिँ होइन। तर यहाँ दसैँ भनेको छ, यहाँ तिज पनि हुनसक्छ, किन हुँदैन र, अहिले त तिज आइराखेको छ, कहाँ जाने के गर्ने भन्ने पनि भइराखेको होला नि त। तिजमा पनि मेला लाग्छ, विभिन्न कार्यक्रम भइराखेको छ होइन। त्यही भएर मैले यो गीत राख्ने जमर्को गरेको छु। इन्जोय गर्नुहोला, त्यसपछि फोन गर्नुहोला, रेडियो छोडेर कतै नजानुहोला, म्यासेज गर्दै गर्नुहोला, तपाईँसँग भलाकुसारी गर्न म आउने नै छु, फोन गर्दै गर्नुहोला है त। यति बेलाको समयमा स्काई ब्यान्डको एकदम रमाइलो गीत डाँडैमा मेला लागेछ तपाईँको माझमा। हजुर, डाँडैमा माया होइन, डाँडैमा मेला चाहिँ लागेको छ होइन। तिजको बेला छ, त्यही भएर मैले राखेँ रमाइलो गीत होइन। मेला अब तिजको बेलामा त जतासुकै मेला लाग्छ, मेलाभन्दा पनि कार्यक्रम भइराखेको छ, दरखाने कार्यक्रम भइराखेको छ, रमाइलो गरिराख्नु भएको छ। आज यसको उहाँको घरमा कार्यक्रम छ है, उहाँ चाहिँ जानुपर्छ है भन्दै हुनुहुन्छ होला कोही चाहिँ। अनि कोही लभर हुनुहुन्छ भने त ओहो यहाँ भेटौँ है, यहाँको मन्दिरमा जाउँ है तिजको बेलामा भन्दै हुनुहुन्छ होला होइन। अनि यस्तै यस्तै होइन लभर, अनि त्यसपछि अब घरमा बोलाउनु पर्छ, चेलीबेटीहरूलाई बोलाउनु पर्छ भन्ने कुराकानी भइराखेको होला, विभिन्न कुराकानी भइराखेको होला। अनि भनौँ न यसपाल कतै पनि नजाउँ, घरमै रमाइलो गरौँ पनि भन्दै हुनुहुन्छ होला कोही चाहिँ। अनि कोही चाहिँ यस्तै मेला मेलामा जाउँ, कतै मन्दिरमा जाउँ, भेटघाट गरौँ पनि भन्दै हुनुहुन्छ होला भनेर ठक्क गीत राखेको थियो। के कस्तो लाग्यो सरसल्लाह सुझाव दिन सक्नुहुन्छ, फोन गर्नुहोस्। तपाईँकै रोजाइका गीतहरू बजाउनेछौँ आजको बसाइमा।
जसको लागि स्टुडियोको टेलिफोन नम्बर रहेको छ 048 40 00 26 को माध्यममा भएर आउनुहोस्। त्यस्तै फोन लाग्दैन जसको उहाँले म्यासेज गर्न सक्नुहुन्छ। म्यासेज गर्ने तरिका रहेको छ, मोबाइलको म्यासेज बक्समा जानुहोस्, HKR लेख्नुहोस्, एक स्पेस दिनुहोस्, कार्यक्रम टप अफ the पपको छोटो रूप टिपी लेखेर एक स्पेस दिनुहोस्। त्यसपछि तपाईँले आफ्नो नाम ठेगाना लेख्नुहोस्। साथीभाइ आफन्तलाई सम्झन मन लागेको छ भने पनि उहाँहरूको नाम लेखेर 31001 मा पठाउनुहोस्। तपाईँको म्यासेज प्राप्त हुनेछ, हामी वाचन गर्नेछौँ है। यति बेला ढिला नगरिकन म कोही श्रोता आइसक्नु भएको छ, उहाँलाई म कार्यक्रममा सहभागी गराइहाल्छु। कहाँबाट को हुनुहुन्छ? हजुर नमस्कार।
हेलो दाइ, नमस्ते।
नमस्ते हजुर,
हजुर।
तपाईँको शुभ नाम?
हजुर, म सिन्धुलीबाट शर्मिला स्याङ्चा।
शर्मिला, के छ?
एकदम ठिक छ हौ, अहिलेसम्म त बिन्दास झकास छ नि। हजुरहरूको के छ हौ?
एकदम राम्रो छ, रमाइलो छ, बिन्दास छ, झकास छ, सबै चिज छ हेर्नुहोस्।
हजुर।
अनि अहिलेसम्म मात्र होइन, सधैँ हुनु पर्यो है राम्रो।
हजुर, हुनु पर्यो अब त।
अनि के गर्दै हुनुहुन्छ यति बेलाको समयमा?
यति बेलाको समयमा त हजुरहरूकै प्रस्तुति सुन्दै भन्नुपर्छ है।
सुन्दै हुनुहुन्छ। आज चाहिँ नाच्नुहुन्छ?
आज चाहिँ मजाले नाच्छु है।
नाच्नु पर्यो है, नाच्नु पर्यो। तिज आइराखेको छ, छम्ची पर्सि तिजमा पनि ओहो क्या राम्री नाच्ती रहेछ यो मरीले भनौँ न सबैले
नाइ, त्यस्तो त नाच्नु आउँदैन।
है। ओहो, अनि अहिलेदेखि छम्ती नाच्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो। अब मान्छे समाचारमा त नाच्छन् रे भन्छन्, विभिन्न तालमा नाच्छन् मान्छे होइन।
हजुर, मलाई चाहिँ नाच्नै आउँदैन नि हौ, कसरी नाच्नु?
अनि त मैले त भने त समाचारमा पनि नाच्छन्, विभिन्न ताल आफ्नै म्युजिकमा नाच्छन्, त्यस्तोमा त प्र्याक्टिस गर्छन्। हामीले त विभिन्न गीत छ नि त होइन।
हजुर।
आज पप गीतमा नाच्नुहोस्, भरे एकछिनपछि लोकदोहोरीमा नाच्नुहोस् होइन।
हजुर।
अनि यस्तै यस्तै रहेका छन्, तपाईँ नाच्दै गर्नुहोस्, अझै तिज आउन बाँकी छ। पर्सि छम्ती नाच त आहा हेर त हेर कसरी नाचे कि मरी भन्छन् है।
हजुर।
ल ठिक छ, अरू सब ठिकठाक छ भनेपछि खानपिन भयो त?
मेरो भइसक्यो अनि हजुरहरूको भयो कि बाँकी छ?
हजुर भइसक्यो, खानपिन भइहरी तपाईँसँग उपस्थित भएको छु तपाईँहरूको माझमा कुराकानी गर्नलाई। ल ढिला नगरिकन कार्यक्रमतर्फै लागिहाल्छु म। गीत कुन रोज्नु भएको छ?
मलाई चाहिँ छोटो विवाद भन्ने हो क्या, बजाइदिनु न है।
उर्गेन दोङको आवाजमा छोटो जीवन भर्खरै बजारमा आएको छ है।
हजुर।
ल ठिक छ, बजाउनेछौँ। छोटो मिठोमा साथी सङ्गीलाई पाँचजना भन्दा होइन, पाँचजना जतिलाई सम्झनुहोस्।
हस् हुन्छ, सर्वप्रथम त दाइ हजुरको लागि, प्राविधिक दाइको लागि, हजुरको रेडियो होल युनिटको लागि, जति पनि साथीहरूले मलाई शर्मिला स्याङचान भनेर चिन्नुहुन्छ चिन्नुहुन्न सम्पूर्णको लागि भन्दै नमस्ते।
हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो शर्मिला स्याङतान। तपाईँ पनि आउन सक्नुहुन्छ, जसको लागि स्टुडियोको टेलिफोन नम्बर रहेको छ 048 40 00 26 को माध्यम भएर आउनुहोस्। गीत रोजाइमा पार्नुहोस् भन्दा पनि अहिले समर्थन गर्न आउनुहोस् है। त्यसपछि गीत त रोजाइमा पार्नुहुन्छ, जसको फोन पहिला लाग्छ उहाँले गीत रोज्न पाउनुहुन्छ होइन। त्यही भएर फटाफट गर्नुहोस् त, ढिला नगरिकन है। यति बेलाको समयमा कोही श्रोता आइसक्नु भएको छ गीतलाई समर्थन गर्न, कहाँबाट को हुनुहुन्छ? हजुर नमस्कार।
नमस्ते, गुड मर्निङ सर।
नमस्ते, गुड मर्निङ हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म दिक्षेन शेर्पा ओखलढुङ्गाबाट।
दिक्षेन, के छ खबर?
हजुर, एकदम ठिक छ।
अनि ओखलढुङ्गाको के छ?
ओखलढुङ्गाको नि ठिकै होला दाइ।
ठिकै होला?
हजुर।
ठिक हुनु पर्यो। अनि पोकली झरना अहिले के सुस्त अलिकति कम भयो कि ठुलै भइरहेछ?
हजुर, पोकली झर्ना धेरै टाढा छ भन्नुपर्छ है दाइ।
तपाईँकोबाट टाढा छ?
हजुर।
क्या रमाइलो छ हेर्नुहोस्, म एकताल गएको थिएँ।
ए हजुर।
हेरेको हेरे यति फोटो खिचेँ कि मैले, के गर्नु। ल ठिक छ।
ए
अनि अरू के छ, के गर्दै हुनुहुन्छ? खानपिन भयो?
हजुर, भइसक्यो। हजुरहरूले खानुभयो?
हजुर खाइवरी तपाईँसँग कुराकानी गर्दैछु, तपाईँहरूसँग आएको छु है, उपस्थित भएको छु। अनि दिक्षेनजी के गर्नुहुन्छ, के गर्दै हुनुहुन्छ?
यतिखेर म गोठालो गर्न लागेको छु, गोठालो गर्दै।
बाख्रा बस्तु लाँदै हो?
हजुर।
एक्लै हो?
हजुर, एक्लै।
ल रेडियो ठुलो पार्नुहोस्, रमाइलो पप गीत रोज्नु भएको छ छोटो जीवन भनेर उर्गेन दोङ र रचना रिमालको आवाजमा रहेको है।
हजुर।
लाउड स्पिकर लाएर सुनाउनुहोस् बाख्रा बस्तुलाई पनि, त्यसपछि आफू पनि छमछम नाच्नुहोस् है।
ए हस् हस्।
हुँदैन?
हुन्छ।
ल साथी सङ्गीलाई पाँचजनालाई सम्झिहाल्नुहोस् त।
हजुर, यस सम्झिँदै हुनुहुन्छ साथी गेल्मु शेर्पा, सार्की कान्छीमा, एलिसा अनि माया श्रेष्ठलाई भन्दै फेरि नमस्ते।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो दिछेन शेर्पा। यति बेलाको समयमा ढिला गर्दिनँ म, फटाफट तपाईँले नै रोज्नु भएको होइन, शर्मिला स्याङजानले रोज्नु भएको गीत, त्यसपछि दिछेन शेर्पाले समर्थन गराउनु भएको गीत होइन, समर्थन जनाउनु भएको गीत उर्गेन दोङ र रचना रिमालको आवाजमा रहेको छोटो जीवन तपाईँको माझमा राख्न चाहन्छु। त्यसपछि म कार्यक्रममा पुनः आउनेछु तपाईँको फोन लिनलाई। छोटो मिठोमा होइन, छोटो व्यावसायिक विश्राम पनि रहनेछ। त्यसपछि म तपाईँको फोन लिन आउनेछु। म्यासेज गर्दै गर्नुहोला, म्यासेज पढ्न आउनेछु। फेसबुक अडियोको लाइभ पनि कमेन्ट वाचन पनि गर्नेछु है, सकभर भ्याएसम्म है, नभए पनि नाम चाहिँ म सर्र भन्नेछु, त्यसपछि कमेन्ट गर्दै गर्नुहोला। मनपर्छ भने, मन परेको छ कार्यक्रम भने सेयर गर्नुहोस् है, मन पर्दैन भने हामीलाई सम्पर्क गर्नुहोस्, भन्नुहोस् है। यति बेलाको समयमा र यो रमाइलो पप गीत तपाईँको माझमा।
जाने भए जाउँ है कान्छी, नमाने डर। लै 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 कान्छी, लै लै लै। लै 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 कान्छी, लै लै लै। एला देनम दा सगुन बासी खाला है, एला सेमरी तिला मुला पाङ्गोले है। एला देनम दा सगुन बासी खाला है, एला सेमरी तिला मुला पाङ्गोले है। ङाला सेमला एनुन हिन्ना रो, ङाला आम्दै चाङतो मुला रो। आप्पा र आमालाई माग्न आउँछु हात, लपन छपन जान्दिन म गर्दिन हौ घात। आप्पा र आमालाई माग्न आउँछु हात, लपन छपन जान्दिन म गर्दिन हौ घात। जाने भए जाउँ है कान्छी यो कान्छाको घर, डर मान्नुलाई पर्दैन हो पर मेरै भर। जाने भए जाउँ है कान्छी यो कान्छाको घर, डर मान्नुलाई पर्दैन हो पर मेरै भर।
चु जिन्दगीरी सोधेदोना एनुन ङाला खान भ्योरु तला जिन्दगीरी एङा छ्याम
एनुन ङाला ङामेला एसे तला भिसम ढाङ्बाला एदा किन बारी ङा खला।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
बाबा, आज हामी खसीको मासु खाने नि ल।
खसीको मासु खान त हुन्थ्यो नि छोरी, तर यो रामेछाप बजारमा खसीको मासु कहाँ पाइन्छ र?
ल बाबा, अब रामेछाप बजारमा दीपक मासु पसल खोलिसक्यो नि।
हजुर, दीपक मासु पसलमा हरेक दिन ताजा खसी तथा ब्रोइलर कुखुराको मासु पाइन्छ। दीपक मासु पसलमा होम डेलिभरीको पनि व्यवस्था छ। जिउँदो ब्रोइलर कुखुरा चाहिएमा पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। प्रोप्राइटर दीपक साई, सम्पर्क नम्बर 9840262324। कल्पना साई, सम्पर्क नम्बर 9863483326। दीपक मासु पसल, रामेछाप माथिल्लो बजार, अस्पताल जाने रोडको चोक्कैमा।
लुगा लगाऊ, गाडी चढ्ने ठाउँसम्म जाऊ, गाडी चढ, अस्पताल पुगेर पुर्ची काट, लाइन लाग, कहिले नाम बोलाउँछ अनि बल्ल डाक्टर देखाउन पाइन्छ। उफ।
के भो भोला दाइ, के गुनगुनाइरहेको?
होइन, बुढीलाई डाक्टरकोमा लानुपर्ने, कति समय लाग्छ भनेर यसो हिसाब गरेको।
हेत्तेरी, अब पनि डाक्टर देखाउन समयको हिसाब गर्नुपर्छ त? अब त सिधै हाम्रो पात्रो खोल्नु अनि कुन रोगको विशेषज्ञ डाक्टर देखाउने हो, उसलाई अडियो या भिडियो कल गर्नु।
यति सजिलै?
अनि त अब हाम्रो पात्रो एपबाट विशेषज्ञ डाक्टरसँग परामर्श लिन एकदम सजिलो छ। न पैसा लाग्छ धेरै, न समय जान्छ खेरै।
घर, स्कुल, अफिसका लागि चाहिने सम्पूर्ण फलाम तथा आल्मुनियमका झ्याल, ढोका, चेनगेट, गोलो भर्याङ, truss, false ceiling, prefab board, सिमट बोर्ड पाइनुका साथै अर्डर अनुसार बनाइन्छ। भनेकै समयमा घरमै गएर दक्ष प्राविधिकहरूद्वारा जडान पनि गरिन्छ।
त्यति मात्र कहाँ हो र, ग्यास वेल्डिङ र कटिङ पनि गरिन्छ।
प्रोप्राइटर निर्बहादुर बराइली, सम्पर्क नम्बर 9854042445, 9849285845, छत्रबहादुर सेन्चुरी 9865889673। न्यू त्रिवेणी मेटल ग्रिल उद्योग, गोलन्जोर गाउँपालिका 7, खुर्कोट, बजाजको सोरुमको छेउमा, सिन्धुली। के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रालि, मन्थली 1, रामेछाप।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
हजुर, रमाइलो पप गीत, त्यसपछि छोटो व्यावसायिक विश्राम, विश्रामपछि पुनः तपाईँको माझमा उपस्थित भइसकेको छु म कार्यक्रम प्रस्तोता श्रीराज महत। भने तपाईँ यति बेला रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्ज सुन्दै हुनुहुन्छ। कार्यक्रम टप अफ the pop तपाईँको माझमा छ है। आज तपाईँले नै रोज्नुभएका गीतहरू हामी बजाइरहेका छौँ, त्यही भएर फोन गर्न सक्नुहुन्छ। फोन नम्बर रहेको छ 048400026 को माध्यम भएर आउनुहोस्। सधैँ हाम्रो रोजाइमा रहेका गीतहरू सुनाउने गर्थ्यौँ, आज तपाईँको रोजाइका गीतहरू सुन्नेछौँ होइन, बजाउनेछौँ। हामी यता नाच्नेछौँ छमछम्ती, तपाईँ त्यता नाच्नुहोस् छमछम्ती होइन। काममा रहेर पनि भनौँ न, के काम गर्दै हुनुहुन्छ भने पनि बारीको डिलमा राखेर होइन, मोबाइल अथवा रेडियो राखेर ठुलो पारेर सुन्न सक्नुहुन्छ, सुनिराख्नु भएको छ होला। त्यस्तो घरमा राखेर कतै कुनै ठाउँमा कुनामा कुनैमा राखेर होइन, ठक्क रेडियो ठुलो पारेर भोल्युम ठुलो पारेर सुन्दै हुनुहुन्छ होला। के बोल्छ के गर्छ यसले, कहिलेकाहीँ त रमाइलो रमाइलो कुरा गर्छ भनिराख्नु भएको होला, कहिले चाहिँ ओहो के भनेको यसले होइन, के गरेको भन्दै हुनुहुन्छ होला होइन। ठिक छ होइन, जे गरे पनि सुनेर साथ दिइराख्नु भएको छ भन्ने आशा लिएको छु मैले होइन, रमाइलो मानिराख्नु भएको छ भन्ने आशा लिएको छु। यति बेला ढिला नगरिकन कोही श्रोता हुनुहुन्छ गीत रोजाइमा पार्नलाई, म उहाँलाई कार्यक्रममा सहभागी गराइहाल्छु। कहाँबाट को हुनुहुन्छ? हजुर नमस्कार।
हजुर नमस्ते, नमस्कार।
नमस्ते नमस्कार। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
मै त सिन्धुली, हाल चाहिँ सिन्धुली धुरा बजारबाटै आशा विश्वकर्मा।
आशा, के छ खबर?
हजुर मेरो खबर एकदम सबै ठिकै छ, राम्रो रमाइलो नै छ एकदमै। सिन्धुलीतिर चाहिँ गर्मी गर्मी रहेछ, अनि हजुरको के छ?
मेरो पनि एकदम राम्रो छ, एकदम राम्रो छ, रमाइलो छ, राम्रो बिन्दास छ, झकास छ। यता चाहिँ आज घाम लागेको छैन, मलाई त आज शीतल शीतल लागिराखेको छ।
ला हो र, हाम्रो यता सिन्धुलीतिर चाहिँ एकदमै गर्मी रहेछ भन्नु पर्ला।
हाम्रोमा गर्मी छैन, घाम यस्तो झुल्किन्छ कहिलेकाहीँ, झुल्केपछि एकछिनपछि हराउँछ, लुकामारी खेल्दैछ मरो है। हाम्रोतिर यस्तो छ, रमाइलो छ जे होस् मौसम।
हजुर अनि
हजुर
खाना लिनुभयो?
खाना भयो, खाना भइवरी खाइवरी उपस्थित भएको छु तपाईँहरूसँग कुराकानी गर्नलाई है। तपाईँको भयो?
हजुर मेरो पनि भर्खरै भयो भन्नु पर्ला है त।
भर्खर खाइवरी। अनि कता हुनुहुन्छ?
अहिले चाहिँ म रुमतिर छु, भाइलाई चाहिँ हस्पिटल लिएर जाँदै हुनुहुन्छ भेनाजुहरू, म चाहिँ रुममै बसिरहेको भन्नु पर्ला है त।
रुममा बसेर नाच्दै हुनुहुन्छ कि हुनुहुन्न?
नाइ, नाचेको छैन।
नाच्नु पर्यो नि, तिज आउँदैछ।
ला, मलाई नाच्नै आउँदैन।
अनि त प्र्याक्टिस गर्ने हो त भनेको त मैले। अहिलेदेखि प्र्याक्टिस गरे पो पर्सि तिजमा छम छम्ती नाचिन्छ होइन, नाचिन्छ होइन।
हजुर हजुर।
अनि छम छम नाचेपछि कार्यक्रमहरू भइराखेको होला, अनि कार्यक्रममा गएर छम छम्ती नाचेपछि हेर्नुहोस् त, मान्छेले हेर्नेले फलानाकी छोरी त क्या नाच्दी रहेछ, कस्तो सिप भएको भन्दैनन् त?
भन्छ, मलाई त नाच्नै आउँदैन हौ।
प्र्याक्टिस गर्नु पर्यो है, प्र्याक्टिस गर्नु पर्यो। कुन गीत रोजाइमा पार्नु भएको छ भन्नुहोस् त?
हजुर, मैले आज अस्मिता अधिकारीको टाढा भए पनि मेरो माया गाडा छ भन्ने रोजाइमा पारेको छु भन्नु पर्ला है त।
ल ठिक छ, बजाउनेछौँ। छोटो मिठोमा पाँचजना साथीहरूलाई सम्झिहाल्नुहोस्।
सम्झिनुभन्दा अगाडि चाहिँ हजुरलाई रिया योगी मनिका घिसिङले नमस्ते नमस्कार सुनाइदिनु भन्दै हुनुहुन्छ है।
हस्, धन्यवाद उहाँहरूलाई पनि।
फर्स्ट अफ अल लागि अनि प्राविधिकमा नै हजुर नै हुनुहुन्छ जस्तो लाग्यो हजुरको लागि। अनि यहाँ मिस गर्दै हुनुहुन्छ मनिका घिसिङ, रिया योगी। आज विशेष त अनिता तामाङ रामेछापदेखि केडियामसम्म यात्रामा हुनुहुन्छ, उहाँलाई शुभयात्रा, राम्रोसँग जानु होला हुन्छ। र मेरो भाइ चाहिँ अस्वस्थ हुनुहुन्छ, उहाँलाई गेट वेल सुन भन्दै भन्दै छुट्टिन्छु दाइ, नमस्ते।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो आशा विश्वकर्मा, गीत रोजाइमा पारिसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुन्छ, जसको लागि स्टुडियोको टेलिफोन नम्बर रहेको छ 048400026 को माध्यम भएर आउन सक्नुहुन्छ है, फोन गर्न सक्नुहुन्छ। यति बेला म्यासेज प्राप्त भएको छ, म म्यासेज पढिहाल्छु। नमस्ते दादा, के छ खबर, सन्चै हुनुहुन्छ, खाना खानुभयो त भन्दै हुनुहुन्छ। एकदम बिन्दास छौँ है, खाना भइसक्यो, तपाईँको के भएको नि है बताउनुहोस्। प्रोग्राम सुन्दैछु, मिल्छ भने मेलिना राई र उर्गेन दोङको मुटुको उपहार है भन्ने सङ प्ले गरिदिनु न ल प्लिज भन्नुभएको छ। उदयपुरबाट मनिषा योन्जन तामाङ हुनुहुन्छ। सबै साथीहरूलाई मिठोमा मिठो सम्झना भन्दै हुनुहुन्छ। उर्गेन दोङको आवाजमा रहेको योभन्दा अगाडि नै बजाइसकेका छौँ छोटो जीवन है। सकभर अन्य भनौँ न गायकहरूको गायिकाहरूको गीत रोजाइमा पारिदिनु भएको भने हामी बजाउने थियौँ है। एचकेआर होइन, गुड मर्निङ एन्ड नमस्ते, खाना खानुभयो त? सिन्धुलीबाट सुनिता तामाङ वाइबा सुनिरहेको छु भन्दै हुनुहुन्छ, नियमित श्रोता हुनुहुन्छ। खाना भइसक्यो है, अनि तपाईँको भयो कि नै बताउन सक्नुहुन्छ, के छ खबर लेख्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ है। अनि अर्को म्यासेज रहेको छ, हेलो दादा गुड मर्निङ, म यता पोकलीबाट जस्टिस सुनुवार बोलेको, आज मलाई तिमीलाई नै सम्झी मेरो सिरानी भिजेको भन्ने पप सङ बजाइदिनु न ल भन्दै हुनुहुन्छ। कोसिस गर्नेछु है। गीत मार्फत सम्झाउनु पर्दाखेरि स्विट भोइसको धनी दादा अनि हजुर एचकेआर अल फ्यामिली र फ्रेन्डहरू सबैलाई सुनाउन चाहन्छु भन्नुभएको छ। उहाँलाई पनि विशेष विशेष धन्यवाद है। यति बेलाको समयमा चाहिँ कोही आइसक्नु भएको छ, ढिला नगरिकन उहाँलाई पनि म कार्यक्रममा सहभागी गराइहाल्छु, त्यसपछि गीत राखिहाल्छौँ है। हजुर नमस्कार।
हेलो दाइ, नमस्ते नमस्कार।
नमस्ते नमस्कार। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म यता पिङ्खुरी खारदेबाट मनिका घिसिङ।
मनिका घिसिङ।
हजुर।
आशाजीले सम्झिँदै हुनुहुन्छ अरे भन्दै हुनुहुन्थ्यो त अघि।
होला।
सम्झिँदै हुनुहुन्थ्यो तपाईँले?
हजुर।
सम्झाँदै हुनुहुन्थ्यो तपाईँले?
के गर्दै हुनुहुन्थ्यो?
सम्झिँदै हुनुहुन्थ्यो तपाईँले भनेको मैले।
सम्झिँदै थियो भन्नुपर्छ है दाइ।
ल ठिक छ। अनि खाना भयो त?
मेरो खाना भइसक्यो, अनि हजुरको भयो त?
भयो नि, खाना खाइवरी तपाईँहरूसँग कुरा गर्दैछु म। यस्तो रमाइलो पाराले यहाँ स्टुडियोमा बसेर छमछम्ती नाच्दैछु। तपाईँहरू पनि त्यता नाच्दै हुनुहुन्छ कि नै?
म चाहिँ बारीतिर घाँस काट्दै नाच्दैछु भन्नुपर्छ है दाइ घाममा।
घाँस काट्दै नाच्दै हो तपाईँ?
नाच्नु पर्यो नि दाइ, के हाल्नु।
पऱ्यो पऱ्यो, हामी कामको बिच बिचमा काम छोडेर भए पनि स्थगित गरेर, एकछिन स्थगित गरेर भए पनि नाच्नु त पऱ्यो। स्वास्थ्यको लागि फाइदा हो, हाँस्नु पनि स्वास्थ्यको लागि फाइदा हो, अनि रुनु चाहिँ आँखाको लागि फाइदा हो। कहिलेकाहीँ रुनुपर्छ, आँखालाई पानी पनि चाहिन्छ, त्यस कारणले फाइदा हो। यो भनेको सिरीको मन्त्र हो है।
ए हो र दाइ, नभए म आजैदेखि रुएर बस्नु पर्यो नि।
हो हजुर।
नभए म आजैदेखि रुएर बस्छु नि है।
होइन, त्यसरी सधैँ रोएर पनि हुँदैन, कहिलेकाहीँ यसो आँखालाई आँसु चाहिन्छ अरे क्या।
ए दाइ, नभए तपाईँ पनि रुनुहुन्छ हो?
त्यो म बेला बेलामा फिल्म हेरेर अनि होइन विभिन्न तरिकाले रुन्छु रुन त।
ए फिल्म हेरेर पो दाइ?
अनि म यस्तो सिरियस हुन्छु कि यस्तो गुहारतिर रुन्छु म, ओहो के भएको के गरेको भन्दै।
आम्मा, बिचरा किन गुहार रुनु भएको नि दाइ? बहिनीले सम्झिनु पर्दैन त रुँदाखेरि चाहिँ अबदेखि मलाई सम्झिनु है दाइ।
हजुर हुन्छ हुन्छ हुन्छ, पक्कै पक्कै। ल ठिक छ है। अब ढिला नगरिकन कार्यक्रमतर्फ लागिहाल्छु। गीत रोजाइमा पारिसक्नु भएको छ, टाढा भए पनि तपाईँको माझमा राख्नेछु। पाँचजना साथीहरूलाई सम्झिहाल्नुहोस्।
गीतको नाम चाहिँ के भन्नुभएको दाइ? टाढा भए पनि?
हजुर, टाढा भए पनि एकदम रमाइलो छ।
ए हस् हुन्छ। अब फर्स्ट अफ अल दाइ हजुरको लागि भन्न चाहन्छु र टेक्निसियनमा हजुर नै हुनुहुन्छ के अरे, हजुरको लागि, हजुर रेडियो होल युनिटको लागि, अनि यहीँ सुन्दै हुनुहुन्छ मेरो ठुलो मम्मीको लागि, अनि आज अनिता दिदी चाहिँ खाडादेवीदेखि काठमाडौँसम्मको यात्रामा हुनुहुन्छ, राम्रोसँग जानु होला दिदी, शुभकामना भन्न चाहन्छु, शुभ यात्रा भन्न चाहन्छु। र मिस गर्दै हुनुहुन्छ यहाँ अलिसा परियार, रिया यो, रितिका वर्मा लगायत सम्पूर्णको लागि भन्दै छुटिन्छु।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो मनिका घिसिङ है।
तपाईँ पनि आउन सक्नुहुन्छ, रोजाइमा पार्न सक्नुहुन्छ गीत। यति बेलाको समयमा चाहिँ म ढिला नगरिकन गीत बजाइहाल्छु। एकदम रमाइलो गीत रहेको छ, फिमेल भर्जनमा रहेको छ। टाढा भए पनि तपाईँको माझमा राख्छु। त्यसपछि तपाईँकै फोन लिन आउने नै छु, म्यासेज पढ्न आउनेछु। तपाईँ भने फोन गर्दै गर्नुहोला, म्यासेज गर्दै गर्नुहोला, रेडियो छोडेर कतै नजानुहोला है त।
टाढा भए पनि मेरो माया बडा छ नि, फुल होइन प्रिय काँडे मानी रमौला नि। आकाशको तारा यो धरती सारा तिम्रै लागि, नजिक छैन छाड्ने त होइन बाटोमै। तिमी आउनु गीत गाउनु मेरो गीतमा तिम्रै सरगम, नरुवाउनु माया लाउनु मेरो छाया बनी सधैँ सताउनु। तिमी आउनु गीत गाउनु मेरो गीतमा तिम्रै सरगम, नरुवाउनु माया लाउनु मेरो छाया बनी सधैँ सताउनु। ङाला सेमला राजा एनुन एदा चेखेन तिङरी थान्बा, दुःख सुख जेनुन तासै चु ल्हुइमी एलान म्हन्बा।
सिसी निसै चु ल्हुइमी ङाला माया एदा चेखेन थारेङ तासै एमी माया खबा डन्बा।
हजुर, गीत सङ्गीत भनेको जति सुने पनि सुनिरहँ जस्तो लाग्छ, कहिल्यै नछोडौँ जस्तो लाग्छ, होइन? कसैको दुःख भुलाउँछ गीत सङ्गीतले भने कसैलाई खुसी प्रदान गर्छ, होइन? दुःख भुलाएर खुसी प्रदान गर्ने काम गर्छ। कोही टेन्सनमा पनि हुन सकिन्छ, टेन्सनमा रहेर पनि गीत सङ्गीत सुन्यो भने टेन्सन दूर गर्छ, होइन? गीत सङ्गीतले हामीलाई धेरै माध्यम दिन्छ, होइन? धेरै भनौँ न, यसको धेरै उपयोग गर्न सकिन्छ गीत सङ्गीत। कहिलेकाहीँ त यसो भनौँ न, राति सुत्ने बेलामा निन्द्रा लागेन भने पनि गीत सङ्गीत सुन्दै बस्यो भने पनि निन्द्रा लाग्छ। अनि कोही कोही त बानी पनि हुन्छ, पढ्दा पढ्दा गीत सुन्दै सुन्दै पढ्ने पनि बानी हुन्छ है। यस्तो विभिन्न तरिकाले हामीले गीत सुनिरहेका हुन्छौँ, होइन? आज त त्यस्तै त्यस्तै पप गीत तपाईँले नै रोजाइमा पार्नुपर्ने हुन्छ। हामीले तपाईँको रोजाइको गीतहरू बजाइरहेका छौँ, आउन सक्नुहुन्छ। जसको लागि स्टुडियोको टेलिफोन नम्बर रहेको छ 048 40 0026को माध्यम भएर आउनुहोस्। जसको फोन लाग्दैन उहाँले म्यासेज गर्न सक्नुहुन्छ। म्यासेज गर्ने तरिका SKR लेख्नुहोस्, एक स्पेस दिनुहोस्, कार्यक्रम टप अफ the पपको छोटो रूप टिपी लेख्नुहोस्, त्यसपछि तपाईँले आफ्नो नाम ठेगाना लेख्नुहोस्, त्यसपछि साथीभाइ आफन्तलाई सम्झन सक्नुहुन्छ। उहाँहरूको नाम लेखेर 31001मा सम्झना भनौँ न पठाउन सक्नुहुन्छ है। यति बेला ढिला नगरिकन म कोही श्रोता आइसक्नु भएको छ, उहाँलाई म कार्यक्रममा सहभागी गराइहाल्छु। हजुर नमस्कार।
हेलो दाइ, नमस्ते, नमस्कार, गुड मर्निङ।
नमस्ते, नमस्कार अनि गुड मर्निङ। कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर दाइ, म यता सिन्धुली हिर्दिङबाट अभागी रिया योगी बोल्दैछु।
अभागी?
हजुर।
अनि रिया योगी?
हजुर दाइ।
ए ल ठिक छ। टाइटल ट्र्याकहरू, उपनामहरू विभिन्न जोडिन्छ है आजकल है। ल ठिक छ, ल ठिक छ। अनि रिया, के छ खबर?
हजुर दाइ, एकदम ठिकै छ भन्नुपर्छ। अनि दाइ हजुरको के छ सुनाउनुहोस्।
एकदम राम्रो छ, रमाइलो छ, बिन्दास छौँ। म स्टुडियोमा बसेर छमछम नाच्दैछु, तपाईँ पनि त्यता बसेर नाच्दै हुनुहुन्छ भन्ने आशा लिएको छु है।
हजुर दाइ, पक्कै पनि।
ल, अनि खानपिन भयो त?
हजुर दाइ, मेरो खाना चाहिँ बाँकी नै छ भन्नुपर्छ है दाइ, हजुरको त भइसकेछ अरे।
मैले त खाइसकेँ नि त, अघि पेटले मागिहाल्यो, पेटले माग्ने बित्तिकै गुटुङ टुङ कुदेर खाइदिइहालेको।
हजुर दाइ, खानुपर्छ।
हजुर हो। अनि पेटले मागेको बेलामा खाएन भने फेरि पेटभित्र घाउ बनाउँछ के मुसा छिरेर।
त्यही भएर छिटो छिटो खानुभएको होला नि त, पेटले माग्ने बित्तिकै।
हजुर हो, बेलैमा भोक मार्नु पर्यो, मुसा दौडिन दिनु भएन है, आफ्नो स्वास्थ्यको ख्याल गर्नु पर्यो नि त।
हजुर दाइ, पक्कै पनि।
ल ठिक छ, खाना भन्दा पनि कार्यक्रमतर्फै लागिहाल्छु म। कुन गीत रोजाइमा पार्नु भएको छ?
हजुर दाइ, मैले चाहिँ यति धेरै मान्छेहरूको भिडमा एउटा मान्छे छ मेरो मनमा भन्ने गीत रोजेको छु भन्नुपर्छ है।
तीज आउँदैछ हो?
हजुर,
तीज आउँदैछ हो?
के आउँदैछ अरे भन्नुभयो, सुनेन।
तीज आउँदैछ, व्रत पनि बस्दै हुनुहुन्छ होला, व्रत बस्ने तर्खरमा हुनुहुन्छ होला। अनि एउटा मान्छे छ भन्दै हुनुहुन्छ, को छ त्यस्तो?
अब कुनै दिन कुनै समय भनौँ न दाइ हजुर, अहिले चाहिँ नभनौँ होला।
पक्कै पक्कै ल फोन गरेर सम्झनुहोस् है, मैले यसो भनेको थिएँ, म भन्छु भनेर चाहिँ भन्नुहोस् नि, फेरि लुकाएर नराख्नुहोस् है।
हस् हुन्छ।
ल कार्यक्रमतर्फ लागिहाल्छु। 5 जना श्रोताहरूलाई भन्दा पनि 5 जना साथीहरूलाई सम्झिहाल्नुहोस् त।
ए हस् हुन्छ। पहिला त यति मिठो भोइसमा कार्यक्रम सञ्चालन गर्नुहुन्छ दादा हजुरकै लागि भन्न चाहन्छु। अब टेक्निसियन पनि दाइ हजुर नै हुनुहुँदो रहेछ, दाइ हजुरलाई नै भन्न चाहन्छु। मेरो घर फ्यामिली सबैको लागि भन्न चाहन्छु। अनि केही साथीहरूको नाम लिनु पर्दा चाहिँ अहिले भर्खरै फोन गर्ने साथी आशा विश्वकर्माको लागि, अन्जिता ठकुरीको लागि, प्रिया लामाको लागि, जतिले पनि मलाई सिन्धुली हिर्दिङको अभागी रिया योगी भनेर चिन्नुहुन्छ चिन्नुहुन्न, बुनु अस्मिता योगीको लागि भन्दै छुट्टिन्छु दाइ। नमस्ते, बाई।
हस् धन्यवाद है। अब लगभग कार्यक्रमको समय पनि सकिसकेको छ, त्यही भएर म फेसबुक अडियो लाइभको कमेन्टहरू वाचन गर्छु। म्यासेजको मैले वाचन गरेँ लगभग होइन, सकिसकेको छ भन्दा पनि एउटा म्यासेज प्राप्त भएको छ। मेरो खाना बाँकी छ, खबर ठिकै छ, अनि हजुरको के छ खबर? सुनिता तामाङले फेरि पठाउनु भएको रहेछ होइन, ठिकठाक छ है, खाना खाँदा बाँकी रहेछ, बिस्तारो खानुहोस् है। बेलामा भन्दा पनि पेटले मागेको बेलामा खाने हो, जबरजस्ती कोचेर पनि भएन होइन, पेटभित्र त्यसले नकारात्मक असर गर्छ है। सुनिताजी, यति बेला फेसबुक अडियो लाइभको कमेन्टमा वाचन गरिहाल्छु। जनक रजाली मगर हुनुहुन्छ, hello good morning, upcoming song dedicated my all friends and सबैजनालाई सम्झिएको छु भन्दै हुनुहुन्छ। मिडिया प्रेमी रुबिना थामी हुनुहुन्छ, नमस्कार, म दोलखाबाट तिनजुरे मिडिया ग्रुपको प्रवासको मेम्बर रुबिना थामी, सबै साथीहरूलाई सम्झेको छु, मिठो माया मिठो सम्झना भन्दै हुनुहुन्छ। अमान अरुण चामलिङ हुनुहुन्छ, दर्शन नमस्कार, के छ हजुर, मेरो सब ठिकठाक छ भन्दै हुनुहुन्छ, सबै साथीहरूलाई सम्झेको छु भन्दै हुनुहुन्छ। अमिना सुनुवार हुनुहुन्छ, नमस्ते नमस्कार दाई, it's me Amina Sunuwar है, अमु दोलखा जिरीदेखि सबै साथीहरूलाई सम्झेको छु भन्दै हुनुहुन्छ। सुमन गुरुङ हुनुहुन्छ, हेलो हाई गुड मर्निङ दर्शन, नमस्ते हजुर, म सुमन गुरुङ फ्रम ताप्लेजुङ होइन, अहिले चाहिँ हाल चाहिँ कतारबाट हो भन्दै हुनुहुन्छ। सबै साथीहरूलाई सम्झेको छु, मिठो माया मिठो सम्झना भन्दै हुनुहुन्छ। आकाश महादेव होइन भन्दा पनि माधव भट्टराई हुनुहुन्छ है, महादेव नमस्ते सर, के छ खबर, खाना भयो त? म यता अर्घाखाँचीको मान्छे, हाल भने बुटवलबाट तिनजुरे मिडिया ग्रुप मेम्बर आकाश माधव भट्टराई हो। सम्झनु पर्दा तपाईँ अनि मलाई आकाश माधव भट्टराई चिने भनेर चिन्ने नचिन्ने सबैलाई भन्नुभएको छ, उहाँलाई पनि विशेष धन्यवाद। दिलेश राई हुनुहुन्छ, सबै साथीहरूलाई मिठो माया मिठो सम्झना भन्दै हुनुहुन्छ। लक्ष्मण रैका हुनुहुन्छ सिन्धुली बितोजरबाट, सबै साथीहरूलाई सम्झेको छु अनि सुन्दैछु भन्दै हुनुहुन्छ, मिठो माया मिठो सम्झना पनि साथमा भन्दै हुनुहुन्छ है उहाँले। सुषमा आले मगर हुनुहुन्छ, हेलो जोडले खाना खानुभयो त नि भन्दै हुनुहुन्छ। छाया खाइसकेँ मैले है, म सुन्दैछु है सिन्धुलीको माडी बजारबाट अनलाइन मार्फत सुन्दैछु भन्दै हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद, सबै साथीहरूलाई सम्झेको छु भन्दै हुनुहुन्छ। त्यस्तै सङ्घर्ष बेगा लिम्बू हुनुहुन्छ, नमस्ते सेवारो हजुर, ताप्लेजुङको थेचम्बुबाट सङ्घर्ष बेगा लिम्बू, अब बज्ने गीत मार्फत सबै साथीहरूलाई सुनाउन चाहन्छु, मिठो माया मिठो सम्झना छ भन्दै हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद। जेनिसा बी छेत्री हुनुहुन्छ, हेलो नमस्ते रोल्पाबाट सुन्दैछु भन्दै हुनुहुन्छ, टाढो टाढाबाट पनि सुन्दै हुनुहुन्छ है, खुसी लाग्छ। सरस्वती खत्री हुनुहुन्छ, नमस्ते नमस्कार दाई, it's me Saraswati Khatri कठजोरबाट, सबै साथीहरूलाई मिठो माया मिठो सम्झना भन्दै हुनुहुन्छ। इलामेली पूजा युङहाङ हुनुहुन्छ है, हेलो गुड मर्निङ सेवारो, सयपत्री मिडिया ग्रुपको मेम्बर इलामेली पूजा युङहाङ, माङसेबुङ गाउँपालिका 2 इलाम, हाल झापाबाट सबै साथीहरूलाई सम्झिराखेको छु भन्दै हुनुहुन्छ उहाँले पनि। त्यस्तै नवराज नबु मगर पनि हुनुहुन्छ, सबै साथीहरूलाई मिठो माया मिठो सम्झना भन्दै हुनुहुन्छ। भुवन श्रेष्ठ हुनुहुन्छ, हेलो भन्दै हुनुहुन्छ, नमस्ते नमस्कार हजुर, के छ खबर बताउनुहोस् है। मिडिया प्रेमी नतसा लिम्बू हुनुहुन्छ, हेलो दर्शन नमस्कार, मिडिया प्रेमी नतसा लिम्बू फ्रम इलाम, अब बज्ने गीत सुनाउनु पर्दा मनमुटुका साथीहरू सबैलाई भन्नुभएको छ, उहाँलाई पनि विशेष विशेष धन्यवाद है। सिम्पल इच्छा थामी हुनुहुन्छ, हेलो दादा के छ, माम भयो त भन्दै हुनुहुन्छ, माम भइसक्यो है, तपाईँको के भएको नि। रामेछापबाट इच्छा थामी साथीहरू मनमुटुका सबै साथीहरूलाई सुनाउन चाहन्छु भन्दै हुनुहुन्छ। अमिना सुनुवारलाई मिस you भन्दै हुनुहुन्छ है। अनि कमला विसी सोलुबाट हुनुहुन्छ, हेलो नमस्ते हजुर, म चाहिँ सोलुखुम्बुबाट कमला विसी हो, सबै साथीहरूलाई सम्झेको छु, मिठो माया मिठो सम्झना भन्दै हुनुहुन्छ। सफल पौडेल खत्री हुनुहुन्छ, रोयल सरोज हुनुहुन्छ, नमस्कार भन्दै हुनुहुन्छ, सबै साथीहरूलाई सम्झेछु भन्दै हुनुहुन्छ है। मगरको छोरी हुनुहुन्छ। झोर्ले दादा मिना लुङ्गेली भन्दै हुनुहुन्छ है, उहाँको चाहिँ वास्तविक नाम रहेछ है, मिना लुङ्गेली। सबै साथीहरूलाई मिठो माया मिठो सम्झना भन्दै हुनुहुन्छ। निरा खड्का हुनुहुन्छ, नमस्ते दादा, म यता खाँडादेवी माकादुमबाट निरा खड्का, सब साथीहरूलाई मिठो माया मिठो सम्झना भनिदिनु है भन्दै हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद। अल्सन राई हुनुहुन्छ, सबै साथीहरूलाई मिठो सम्झना भन्दै हुनुहुन्छ। निश्चल धन हुनुहुन्छ, नमस्कार भन्दै हुनुहुन्छ, नमस्ते हजुर। त्यस्तै शीतल मोक्तान हुनुहुन्छ, हेलो नमस्ते नमस्कार हजुर, म नि सुन्दैछु काठमाडौँबाट, सबै साथीहरूलाई मिठो माया मिठो सम्झना भन्दै हुनुहुन्छ। मम्मीको प्यारी छोरी हुनुहुन्छ है उहाँ चाहिँ। हेलो नमस्ते दाइ, के छ खबर, सन्चै हुनुहुन्छ? म सिन्धुलीबाट सुनिता कार्की, सबै साथीहरूलाई मिठो सम्झना मिठो माया भन्दै हुनुहुन्छ, उहाँलाई पनि विशेष विशेष धन्यवाद दिँदै, नाम छुट्न गयो भने है चाहिँ तलमाथि हुनसक्छ भनौँ न, पढ्दै जाँदा कहिलेकाहीँ छुट्न सक्छ, नरिसाउनु होला भन्दै कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँहरूलाई विशेष विशेष धन्यवाद दिँदै, फोन गर्नुहुने सम्पूर्ण श्रोतामानहरूलाई पनि विशेष विशेष धन्यवाद दिँदै म श्रीराज महत आजको कार्यक्रम टप अफ the पपको बसाइबाट छुटिन चाहन्छु। कार्यक्रम के कस्तो लाग्यो सरसल्लाह सुझाव दिन सक्नुहुन्छ, जसको लागि स्टुडियोको टेलिफोन नम्बर रहेको छ 048400026 को माध्यममा आएर सरसल्लाह सुझाव दिनुहोस्। त्यस्तै मन पर्यो भने सेयर गरेर अन्य साथीहरूलाई पनि सुन्नुहोस् भनिदिनुहोस् है भन्दै म छुट्टिएँ। तपाईँ भने हजुरको रेडियो 102.1 मेगाहर्ज सुन्दै गर्नुहोस्, छोडेर कतै नजानुहोस्, रमाइलो रमाइलो प्रोग्राम गीतहरू बज्नेछ है भन्दै यो बेलामा यति धेरै मान्छेहरूको बिचमा तपाईँको माझमा राख्दै म गएँ। श्रीराज महत, हस्त नमस्ते।
यति धेरै मान्छेहरूको भिडमा एउटा मान्छे छ मेरो मनमा। यति धेरै मान्छेहरूको भिडमा एउटा मान्छे छ मेरो मनमा। यति धेरै मान्छेहरूको भिडमा एउटा मान्छे छ मेरो मनमा।